आफ्नो स्वार्थ सन्निहित मुद्दामा आफू संलग्न नहुने भनी संवैधानिक इजलासबाटै निर्णय गरे पश्चात पनि मुद्दाको लामो समयसम्म सुनवाई हुन नसक्ने वातावरण सिर्जना गरी संवैधानिक इजलासलाई अनिर्णयको बन्दी बनाउन प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबराले मुख्य भूमिका निर्वाह गरी संविधानको धारा 137 को अधिकारको नाङ्गो रूपमा दुरुपयोग गरेको। 8. प्रधान न्यायाधीशको संसदीय सुनवाई हुँदाका बखत निजले सार्वभौम संसद समक्ष गरेका प्रतिबद्धता विपरीत न्यायाधीशको पदपूर्ति र उचित समयभित्र मुद्दाको फर्छौट गर्न असक्षम रही न्यायमा अवरोध सिर्जना गरी संविधान तथा नेतृत्वको जिम्मेवारी वहन गर्न पूर्ण असक्षम सिद्ध भइसकेको। 9. कार्यपालिकासँग हिस्सेदारी माग गरी संवैधानिक आयोग तथा अन्य आयोगहरूमा आधार, कारण र मापदण्ड समेत निर्धारण नगरी आफ्ना परिवारका सदस्य तथा निकटका व्यक्तिहरूलाई नियुक्तिको सिफारिस गरेको। कार्यपालिका प्रमुख र राजनीतिक दलका नेताहरूसँग अमर्यादित, असंवैधानिक एवं अस्वाभाविक भेटघाट र सम्पर्क बढाई पदीय गरिमा विपरीत न्यायालयको स्वतन्त्रता र गरिमामा नै गम्भीर आँच आउने कार्य गरेको।
मैले निकै नजिकबाट यसलाई अध्ययन गर्न कोसिस गरिरहेको छु र यो महान बहसका बीचबाट एउटा निकै राम्रो निष्कर्ष निस्किन्छ भन्ने मलाई लागेको छ। र म अझै पनि के चाहन्छु त भन्दाखेरि यसको सहज स्वाभाविक निकास निकाल्नका लागि सम्बद्ध सबै पक्ष अत्यन्त गम्भीर हुनुपर्छ। तपाईहरुका दिनदिनका भनाइहरू हामीप्रति अहिले त औपचारिक रूपमा ध्यान आकर्षण गर्नुभएको छ। तपाईहरुले आफ्ना ठाउँबाट, बारको प्राङ्गणबाट र अन्य माध्यमबाट पनि हामीलाई ध्यान आकर्षण गराइ नै राख्नु भएको छ र योभन्दा ठुलो ध्यान आकर्षण त अहिले हाम्रो राष्ट्रका लागि अरू कुनै छैन। त्यसकारण मैले नजिकबाट, निकै नजिकबाट यो धेरै गम्भीर, असाधारण र अब यो छिटोभन्दा छिटो ढिलाइ नगरिकन निष्कर्ष निकाल्नुपर्ने विषय हो। फेरि पनि अब मैले अहिले धेरै मूर्ततिर जानुभन्दा पनि यो कति महत्त्वपूर्ण छ, तपाईँहरूले कति महत्त्वपूर्ण छ भन्ने कुरा आफ्नो ध्यानाकर्षण पत्रमा पनि उल्लेख गर्नुभएको छ र पहिले पनि यो समस्या जति गहिरिँदै गएको छ, त्यो समस्या गहिरिँदै जानमा चाहिँ के केले काम गरिरहेको छ, किन यति धेरै चाहिँ यो लम्बिरहेको छ भन्ने कुरामा मैले अब चिन्ता भन्दा पनि चिन्तनतिर आफूलाई चाहिँ केन्द्रित गरेको छु।
कुरा सुन्दाखेरि मलाई अति दुःख लागेको छ र म दुःख व्यक्त गर्दछु। र त्यो कुरा यतिको त्यसलाई एउटा ठिक निष्कर्षमा पुर्याउन सम्बन्धित पक्षहरू लाग्नुपर्छ भन्ने मेरो आग्रह छ। बार एसोसिएसनले यो प्रश्नलाई लिएर जुन ढङ्गले यहाँहरूले आफ्नो एउटा अभियान चलाइराख्नु भएको छ, आन्दोलन नै चलाइराख्नु भएको छ, यो स्थिति भरसक नआएको भए हुन्थ्यो भन्ने लाग्छ। यस्तो स्थिति नआइकन यो सम्बन्धित पक्षहरू बसेर, अदालत बसेर, अदालत नेपाल बार एसोसिएसनको बिचमा छलफल भएर यो कुरा टुङ्गिएको भएदेखि साह्रै राम्रो हुन्थ्यो भन्ने कामना हो। तर यहाँहरू अब त्योभन्दा अझै बाहिर आइसक्नु भएको अवस्था देखिरहेको छु। यो स्थिति ठिक होइन र जुन विषयलाई लिएर यहाँहरूले उठाइराख्नु भएको छ, जुन विषयतर्फ यहाँहरूले इङ्गित गर्नुभएको छ, थुप्रै विषयहरू यहाँहरूले उठाउनु भएको छ। त्यस विषयभित्र म आफू नेकपा एमालेसँग सम्बद्ध एउटा इमान्दार कार्यकर्ता भएको नाताले म आफूलाई पनि त्यहाँनिर अभिव्यक्त भएको मैले पाएँ। किनभने मुद्दा लिएर सर्वोच्चमा गएर अहिले सर्वोच्चबाट न्याय पाउन नसकिरहेको अहिले किनभने सर्वोच्च अदालत रोकिएको अवस्था छ। यो स्थितिलाई यहाँहरूले उल्लेख गर्दा उदाहरणको लागि मैले आफै हामीले नै बोलिराखेको जस्तो लागेको छ। त्यसबारेमा उदाहरणको रूपमा हामीले संसदमा भएका केही घटनाक्रमहरूको सन्दर्भमा हामीले दलको सम्बन्धमा विभिन्न यस्ता इस्युजहरूलाई लिएर हामी आफैले पनि सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका छौँ। तर त्यो रिट निवेदनहरू समयमा हामीले न्याय पाऊँ भन्ने हाम्रो आग्रह हो। तर यी विविध कारणहरूले गर्दा न्याय पाउन नसकिरहेको अवस्था छ। त्यसैले यहाँहरूले उठाइराख्नुभएका जुन विषयहरू छन् ती विषयहरू निश्चय पनि स्वाभाविक रूपमा गम्भीर छन् र यहाँहरूले जुन विषय उठाउनु भएको छ त्यो विषयको लागि यसरी कानुन व्यवसायी साथीहरू नेपाल बारले पनि यो ढङ्गले सडकमा आइराख्नुपर्ने स्थिति नभएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। तर जे भयो त्यो भइसकेको अवस्था छ।
र यो न्यायालयमा रहेका यो समस्या छिटोभन्दा छिटो निकास दिइनुपर्दछ। छिटोभन्दा छिटो संविधान, न्यायपालिकाको स्वतन्त्रता र न्यायपालिकाको मर्यादालाई ध्यानमा राखेर चाहिँ छिटोभन्दा छिटो न्यायालय मार्फतै चाहिँ निकास दिने पहल गरिनुपर्दछ भन्ने चाहिँ दलहरूको अभिमत रहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो विषयमा दलहरू निश्चित रूपले चिन्तित छ, पाँचै दल निश्चित रूपले चिन्तित छ, गम्भीर पनि छ, ध्यान आकृष्ट पनि भएको छ। यो समस्यालाई छिटोभन्दा छिटो, न्यायालयको समस्यालाई छिटोभन्दा छिटो समाधान होस्, सम्बोधन होस्, न्यायपालिकाको स्वतन्त्रता मर्यादा अनुसार चाहिँ छिटोभन्दा छिटो सम्बोधन होस् भन्ने पक्षमा, छिटोभन्दा छिटो निकास होस् भन्ने पक्षमा रहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको सन्दर्भमा भन्नुपर्दाखेरि पनि पाँच दलमा हामी रहेको हुनाले पार्टीको धारणा पनि त्यही नै रहेको चाहिँ छ र पार्टी त्यो छिटोभन्दा छिटो यो समस्या समाधान होस् भन्ने कुरामा प्रतिबद्ध छ र सबैप्रति चाहिँ छिटोभन्दा छिटो समाधानको लागि आग्रह पनि गरिरहेको छ, अनुरोध पनि गरिरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ पार्टीको धारणाको सन्दर्भमा, अहिलेको परिस्थितिको सन्दर्भमा, संवैधानिक व्यवस्था यी सबै कुरालाई ध्यानमा राखेर चाहिँ अहिले यिनै अवधारणाहरू चाहिँ पार्टीले प्रकट गरिरहेको अवस्था चाहिँ छ। यिनै कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँले दिनुभएको पत्रलाई फेरि पनि भरे चाहिँ अध्यक्षलाई, पार्टी आदरणीय पार्टी अध्यक्ष तथा दलको नेतालाई म भरे पनि फेरि रिपोर्ट गर्नेछु र यो विषयलाई छिटोभन्दा छिटो सम्बोधनको लागि चाहिँ पहल गर्नलाई चाहिँ आग्रह पनि गर्नेछु।